खाल्टा थियो।
हजुर।
त्यहाँ पछाडिबाट प्लम कङ्क्रिट वाल लाएर त्यहाँदेखि 19 ट्र्याक्टर तपाईँको 19 ट्र्याक्टर चाहिँ तलबाट लिएर आएको।
हजुर।
त्यो पनि तपाईँको हाम्रो जेसिबीहरू हाम्रो माननीय पूर्व मेयर हर्कराज साम्बाजी हुनुहुन्थ्यो र उहाँले जोड दिनुभएको थियो र त्यति खर्च भएन।
हजुर, नभए त कति हुने।
हजुर हजुर। अब म न ठेकदार होइन, यो सेटिङ काठहरू चाहिँ कसरी मिलायो भनेर अहिले म आफै सम्झिन्छु कि।
हजुर हजुर। हजुर।
हेर्नु त
हो हो।
सेटिङ काठ कति चाहिँ लाग्यो होला तपाईँ चाहिँ यहाँ त्यो फर्माहरू कति लाग्यो होला होइन। अनि जे होस् यो पनि त्यही बेलाको, यो पनि, अनि त्यो पल्लो पनि होइन, जे होस्।
हजुर।
अनि यो टोइलेटको त्यो टिनको पनि त्यही बेला बनाएको।
ए हजुर।
हजुर
हजुर। एकदम कम खर्चमा।
हो, होइन नि हाम्रो हामीलाई भन्छ नि के अरे एउटा बिना पैसा चाहिँ देश बनाउने भन्छ भनेर चाहिँ हामीलाई गाली गर्छ नि। बिना पैसा भने चाहिँ हामी श्रमदान गर्छौँ होइन। अनि त्यो श्रमदानमा चाहिँ तपाईँको हामीले चाहिँ के गर्छौँ त, मालमिटर त अब हामीले किन्नु सकिँदैन। अब रड तपाईँ चाहिँ होइन, सिमेन्ट त दिनुहुन्छ नि त, अनि के अरे मिसगिटी त हामीले किन्नु परेन। हिजो दोहन्नुहुन्थ्यो भनेदेखि आज त तपाईँ त्यसलाई त जनताको घरको लागि काम भएको छ होइन।
काममा होइन।
त्यो बेलाको यो पनि प्रोजेक्ट 7वटा प्रोजेक्ट थियो, 7वटा थियो यो पारीको, अनि यो, अनि यहाँ यो तपाईँको मिनी हाइड्रो पावरको होइन, यो मिनी हाइड्रो पावरको त्यो जति उँभो सेतो जति छ नि हो त्यो पनि त्यही बेला बनाएको यो माथिको मिनी हाइड्रो पावरको।
माथि।
अनि यो पारीको त्यो ग्याबिङ जाली, बहिनी हामी यता गएको छौँ ल, यो ग्याबिङ जाली लौनारे थियो, त्यो ढुङ्गा मुनि पनि त्यहाँ पनि प्लम कङ्क्रिट वाल त्यतिखेर लगाएको थियो पनि, त्यो मुनि पनि।
ए हजुर।
हजुर
यो चाहिँ एसटिएस गार्डन है।
हजुर। यो सचेत धराने समूहमा फेरि म सुरुदेखिको तपाईँको यो पुरै खरखरे पाखा हुँदादेखिको तपाईँ चाहिँ नि हामीले सुरु गरेको। पहिला तपाईँको सचेत धरानी समूहको दिदीबहिनीले सिर्फ फुलहरू रोप्ने ठाउँ मात्रै बनाऊ भन्नुभएको थियो होइन। यो तलैबाट जाउँ होला होइन, फुलहरू मात्रै रोप्ने भनेर सुरु गरेको। त्यहाँदेखि हाम्रो गोपालजी नै हो फेरि डिजाइनर चाहिँ, डिजाइनर उहाँ नै हो।
ए हजुर।
बनाउँदै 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 गएपछि तपाईँ चाहिँ नि यो यत्रो यति राम्रो भएको छ कि अहिले अब हामीले भन्नै पर्दैन त्यो विषयमा।
झरौँ झरौँ हजुर।
आउनुहोस्।
हुन्छ हजुर।
हाम्रो सुदन किराँतीजी एकचोटि खोलामा हिँड्दै गर्दा साह्रो मलाई लडेको देखाएको थियो त्यो बिचरा। त्यो त उ भयो होला पाहाडतिर होला।
पुरै होला।
अनि त्यो यो कुनै तपाईँ चाहिँ टेक्नोलोजी थिएन यो फलामे मितेरी पुल लाउनुको लागि कुनै टेक्नोलोजी थिएन। हामीले तपाईँको यो काँधमा अनि बाँसले सिट घोजेर लास्टमा तपाईँको सबै गइसकेपछि मान्छे हटिसक्यो चढाउनु नसकेर, अनि म यहाँ माथि चढेँ एकजना, अनि एकजना भाइ थियो, त्यो भाइलाई अहिले पनि म सम्झिने गर्छु।
हजुर। हजुर।
दुईजना चढेर काँध लगाएपछि मात्रै माथि निकालेको तपाईँको यो डिलमा निकालेको, अनि मात्रै त्यहाँ नभए कहाँ बाँसले घोच्दा घोच्दा तपाईँको होइन। हो हो होइन, हामीले ज्यानै माया मारेर के अरे मुनि त बसेको नि, झरेको भए त हाम्रो ज्यानै जोखिममा थियो नि। अनि यो तपाईँको त्यसै दिन तल अघि मैले भने नि त प्लम कङ्क्रिट के अरे ढलान गरेको थियौँ भनेर, त्यो ढलान गरेको दिनै के अरे ठुलो बाढी आएर हो यही हो। अब यो पनि अलिकति यता यसलाई बाँड्नु पर्ने गर्नुपर्ने, यो पनि भएको छ होइन। यो निकै भयो अब, किनभने बर्खा लागिसक्यो। बर्खा लागिसकेपछि त तपाईँ जाने भोलि गएर हामीले यत्रो मेहनत दुःख गरेर बनाएको यो पार्कलाई चाहिँ तपाईँ चाहिँ नोक्सान हुनसक्छ होइन। त्यो भएकोले चाँडै नै सम्बन्धित निकायले चाहिँ ध्यान आकर्षण गरून् भनेर अस्ति पनि एकचोटि मैले चाहिँ भनेको थिएँ होइन। तर निकै भइसक्यो, अहिलेसम्म भएको छैन क्या। यो हेर्दै यो अब तपाईँ चाहिँ यो हाम्रो श्रम संस्कृति पार्कको एकदमै जग हो यो।
जग्गा।
अनि यहाँनिर अब यहाँ माथिबाट यहीँ छ अब यो झाँक्री गुफा होइन, यसलाई पनि असर गर्न सक्छ। अनि यसलाई चाहिँ तपाईँको बेलैमा अब अलिक दिनमा त पानी ठुलो हुन थालेपछि तपाईँ चाहिँ यता त पानी जान्छ।
हजुर। हजुर।
अहिलेसम्म त तपाईँ यो पानी कटाएर हामीले यहाँनिर अब प्लम कङ्क्रिट के अरे ढलानै गरिदियो भनेदेखि होइन। प्लम कङ्क्रिट ढलान तल बेस बनाएर प्लम कङ्क्रिट ढलान गऱ्यो भनेदेखि कमसेकम अब खाल्टा बनाउँदै बनाउँदै लाँदैन नि त होइन बर्खामा। त्यो भएकोले गर्दाखेरि यसलाई पनि ध्यान आकर्षण चाहिँ सम्बन्धित निकायले गर्नुहोस् भनेर चाहिँ भनेको।
हजुर, यो पनि ए हजुर
हजुर, जोखिम यो पनि हो। यहाँदेखि अझै माथि माथि पनि छ, यो माथि माथि पनि जाने हामी।
हजुर, माथि पनि जान्छ है।
हजुर, माथि माथि छ। अनि यो खासै पार्कलाई त छैन तपाईँको, हामीलाई जसले विरोध गरे पनि जे गरे पनि हामी सारा नेपालीलाई काम गरिरहेको छौँ।
हो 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 हो,
यो तपाईँको चिल्ड्रेन पार्क, हाम्रो एसटिएस रक गार्डन चिल्ड्रेन पार्क अलिकति यहाँ लाँदाखेरि हाम्रो पत्रकार, केही पत्रकारहरू सबैलाई त फेरि अब अलिक अप्ठ्यारो हुन्छ होइन, सबैलाई भनिँदैन पनि, तर जसले भन्नुभएको थियो प्रदेशको तपाईँ चाहिँ बजेट सबै तपाईँ चाहिँ बगाएर लग्यो भनेर चाहिँ भन्यो कि।
ए हजुर,
अनि हामी तपाईँ चाहिँ श्रम गरेर बनाउने अनि प्रदेशको बजेट भन्ने मलाई त रिस उठ्यो त्यतिखेर, मेरो मिसेस पनि बितिरहेको थियो बिचरा। र पनि मैले यहाँ तपाईँको 21 दिन रेगुलर तपाईँ चाहिँ कर्मचारीहरूसँग गरेको मैले, मलाई पनि कर्मचारी भन्यो भन्नुहोस् है, तर म कर्मचारी छैन हजुर, म त श्रमदाता त देशको लागि हो भनेर 21 दिनमा चाहिँ रेगुलर, अरू श्रमदाताहरू चाहिँ शनिबार सोमबार मात्रै आउने गर्नुहुन्थ्यो, तर म चाहिँ रेगुलर तपाईँ चाहिँ कर्मचारीहरूसँग 21 दिन योदेखि लिएर माथिसम्म तपाईँको त्यो बेलामा हामीले भनौँ न मैले त्यसरी काम गरेको छु।
गरिरहेको श्रमदाता।
र अहिले पनि अब भनौँ न यसरी जहाँ जहाँ हाम्रो नर्मल त्रुटिहरू हुन्छ त्यसलाई चाहिँ हामीले सिनियर श्रमदाताहरूले चाहिँ खबरदारी गर्ने अथवा भ्याइन्छ भने आफैले पनि गरिहाल्ने, ठुलो भएर नजाओस् कि। अनि हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यूले जो हामीलाई यहाँसम्म सबै मिलेर हातेमालो गरेर यहाँसम्म हामीलाई चाहिँ धरान बनाइदिनु भएको छ होइन, यसलाई चाहिँ हामीले अर्को नयाँ बनाउनु नसके पनि
यो चाहिँ संरक्षण गर्नु पर्यो,
यत्तिकै संरक्षण त गरिराख्नु पऱ्यो नि त हामीले होइन र।
अर्को थप्न सके पनि नसके पनि यति त संरक्षण गर्नु पर्यो।
हो हो हो, अर्को थप्नु नसके पनि संरक्षण गरिराखे त कमसेकम होइन हाम्रो धरानको हितको लागि त तपाईँ चाहिँ चलिरहेको छ नि त होइन। सबैभन्दा ठुलो गह्रौँ पाइप चाहिँ यही नै हो हजुरहरू, हाम्रो धरानको सबैभन्दा गह्रौँ पाइप चाहिँ यो मात्रै हो, तल स्वस्तिका चोकसम्म लाने।
ए हजुर, कति इन्ची दाजु, कति इन्ची?
हजुर, यो त कति 20 इन्ची होला हौ हजुर, म त्यो 20 इन्ची होला यो। यो होइन, यो त तपाईँको त्यति जोखिम छैन, यो पुरै भत्केर गएको थियो। यो हामीले नै यो त्यही बेलामा दह्रो लगाएको हामीले नि यो ग्याबिङ जाली। अनि यो माथिबाट ठुलो पहिरो आएको थियो, ड्याम्मै पहिरो आएको थियो। अनि यो साइडमा चाहिँ फेरि हामी सचेत धराने समूह लगायतका श्रमदाताहरू सबै मिलेर नै लगाएको यो पनि होइन। अनि यो पनि त्यही बेला नै लगाएको हो होइन, हामीले नै श्रमदाताहरूसँग।
यो चाहिँ दाजु यसको कतिको यो सेफ, यो सेफ नै छ दाजु, यतिको सेफ नै छ होला है।
हजुर, यो त सेभै छ, यो त सेभै छ। अब यतिको भएपछि यो माथिल्लो त्यो ठुल्ठुलो ढुङ्गामाथि बसेको छ नि, त्यो भएकोले गर्दाखेरि त्यति जोखिम छैन। यो चाहिँ जोखिम चाहिँ यहाँ माथि छ, त्यो त अस्ति लाउँदै थियो, लाउनु चाहिँ होइन नगरले नै। अब भन्नै पर्दाखेरि तपाईँको चाहिँ नि स्थानीय सरकारमा पनि बजेट चाहिँ आउँदैन होइन रहेछ। अब हामीलाई त के थाहा र होइन, नआए पनि तपाईँको हाम्रो नगर के अरे नगरले हामीले भनौँ न नगरलाई हस्तान्तरण गरिसकेको छौँ श्रमदानबाट यो पार्कहरूको होइन। दिनमा तपाईँको 70-80 हजार, अब दिनमा 3 लाखसम्म आएकोले त झ्यापसँगले के अरे त्यो सेफ्टी त पहिला गरिहाल्नु पऱ्यो नि त होइन र। यो पारीको चाहिँ अब तपाईँको एकदम डेन्जरै छ, तर झर्दैन होला झर्नु चाहिँ।
यसलाई पनि व्यवस्थित गर्न सकियो भने राम्रो हो, किनभने यो चाहिँ पार्कको लागि नै खतरा हुनसक्छ।
हो हो त्यसैले गर्दाखेरि भइगयो नि होइन र।
त्यही हो, त्यही हो।
अब पुग्छ नि, के अरे आम्दानीले पुगेर पनि यहाँ कर्मचारीलाई सेलेरी दिनु पनि पुग्छ नि जस्तो लाग्छ है मलाई चाहिँ,
यो फेरि यसो यो
नत्र भने ए हजुर बोल्दै त नि।
भनेको धरानको एउटा मात्रै भनौँ न मनोरञ्जनको लागि के अरे पार्क निर्माण गरिएको छ, जो चाहिँ प्रभावकारी रूपमा अहिले चाहिँ जल्दो बल्दो रूपमा चाहिँ हेरिएको छ।
हो
यसलाई व्यवस्थित गर्नुपर्छ होइन। र धरानमा चाहिँ धरान बाहिरका पर्यटकहरू पनि आउने वातावरण चाहिँ यसले चाहिँ सिर्जना गरेको छ र यस्ता अरू पनि पार्कहरू चाहिँ थप्दै जानुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढ्नुपर्छ र भएको बल्ल बल्ल जोडिएको पार्क बनाएको पार्क होइन, बोकेर गयो भने, गाडीले बगाएर लग्यो भने चाहिँ हामी फेरि पुरानो हाम्रो संरचना विहीन नै हुन्छौँ।
हो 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 हो
त्यस कारणले भएकाहरू जोगाउनु पर्यो, यो भएको पार्क चाहिँ जोगाउनु पर्यो, बरु अरू पनि थप्ने मेहनत गर्नु पर्यो।
हो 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 होइन, अब अघि भाइले भन्नुभयो नि यहाँकै बजेटले उठेको रकमले पुग्छ, त्यो पुग्छ पनि।
हजुर
यदि पुग्दैन भनेदेखि हामी श्रमदाता के को लागि यत्रो के अरे संरचना त बनाउन सक्छौँ भने सेभ गर्नको लागि तपाईँ चाहिँ श्रमदाता आइहाल्छौँ नि। सिमेन्ट र तपाईँ चाहिँ के अरे बालुवा मात्रै झारिदिनुहोस् न होइन, ढुङ्गा यहीँ छ, पम्प ढलान पम्प कङ्क्रिट वाल गर्नलाई हजुर न झारिदिनु पऱ्यो, उहाँले आह्वान गर्नु पऱ्यो होइन।
नगरले सिमेन्ट र बालुवा झार्ने
ल श्रमदानबाट हुँदैछ यहाँ भनेर पनि भन्नु पऱ्यो, माल मिटर चाहिँ किनिदिएको छ भन्नु पऱ्यो, हामी गरिहाल्छौँ नि, के नगरेको र होइन। सहारा तपाईँ चाहिँ यो पुरा हामीले श्रमदानबाटै गरेको होइन, माल मिटर त तपाईँ चाहिँ नगरबाट आएको हो नि त होइन। जाली त अब श्रमदातासँग हुन सक्दैन, जाली त हो उहाँहरूले दिनुपर्ने। त्यसपछि तपाईँ चाहिँ ढुङ्गा त यहीँ छ होइन र?
जाली सिमेन्ट
हो, यता चाहिँ सकेछ यहाँनिर चाहिँ हो, यही खालको तपाईँ चाहिँ त्यो तलतिर पनि होइन नगरले नै अस्ति गर्नुहुँदै थियो, गरिसक्नु।
त्यो चाहिँ नगरले नि गरेको। सबभन्दा ठुलो माग होइन रहेछ, यसलाई जोगाउनु पर्यो भन्ने मात्रै
जोगान माग त तपाईँ चाहिँ हामीले कन्छ मलाई के अरे फेरि जागिर चाहियो त कहाँ भनेको छ त होइन हजुर?
भनेपछि नगर सरकारले आह्वान गरेर माल मिटर र तपाईँको जालीहरू उपलब्ध गराइदियो, श्रमदान गर्नु पाए।
हो गइदियो भनेदेखि हो। अनि अब जस्तो कि मसाला बनाउनु त र बनाइसकेपछि त त्यो प्लम कङ्क्रिट के अरे वालको लागि त सेटिङ काठ चाहिन्छ, सेटिङ काठ चाहिँ दिनु पऱ्यो क्या, अब किनिदिनु पऱ्यो नगरले, त्यति बजे। हो हो, अरू त तपाईँ जाने बेल्चा गैँती त हामीसँग छँदैछ दुनियाँ।
साधनहरू चाहिँ चाहियो।
तपाईँ जाने मनका धनी के अरे हाम्रो नेपाली भाषीहरूले तपाईँ चाहिँ धेरै सहयोग गर्नुभएको त छँदैछ होइन। यो अस्ति भर्खरै यो जोखिममा थियो, एकदमै खाल्टा थियो, यो कुनैभरि यो लड्लै जस्तो खाल्टा थियो। अहिले चाहिँ तपाईँ चाहिँ यो चाहिँ सेभ भइसकेको छ।
भनेपछि अहिले संरक्षण नगर्ने भने चाहिँ ज्ञानु सर यो जोखिममा एकदमै छ होइन त?
हो, त्यो तलको तपाईँ चाहिँ अब यसपालिको बर्खा लाग्न लाग्यो, अब यसपालि तपाईँ चाहिँ त्यसलाई संरक्षण गरेन भनेदेखि अझै खाल्टा बनाएर चाहिँ लड्ने सम्भावनै हुन्छ कि, किनकि यो परकोतिर त्यो लडेको नि त्यो खाल्टा भएरै हो। यहाँसम्म चाहिँ सेभ भइसकेको छ, अस्ति नै पनि आएको थियौँ हामी एकचोटि। हो, यहाँदेखिको चाहिँ अलिक जोखिम थियो, यहाँदेखि सट्ट के अरे यहाँ तलसम्म चाहिँ भइसकेको छ।
यो चाहिँ राम्ररी बनाएको
हजुर, यो अब
यो पनि भर्खरै हो कहिले बनेको
हजुर यो भर्खरै यो माथिल्लो चाहिँ पहिलाको हो होइन, यो माथि ग्याबिन जालीहरू हामीले बिहान आएर एकचोटि यो बनाएको हो होइन। अनि यो चाहिँ तपाईँको भर्खरै अस्ति यता ट्याङ्कीतिर पनि जाउँ कि नजाउँ ट्याङ्कीतिर त
ट्याङ्की कहाँनिर गाउँमा है।
यहीँ हो हाम्रो। हजुर
भनेपछि यहाँदेखि नै हो सुरु सर संरक्षण गर्नुभएको?
हजुर हजुर, यहीँदेखि, हजुर यहाँदेखि हो।
यो पाइप चाहिँ तलतिर गयो भने
हजुर, तलतिर यो के अरे थपको लागि, हजुर त्यो ट्याङ्कीहरूमा थपको लागि लगाइरहेको छ।
तिम्रो कर्म क्षेत्र रहेछ यो चाहिँ
हजुर, हाम्रो माननीयज्यूलाई मान्नुपर्छ के, यो त नर्मलै भयो। अब तपाईँ जाने नामहरू राख्ने पनि तपाईँ कहाँदेखि अब आएको होइन।
श्रमदान ट्याङ्की रहेछ
हजुर, श्रमदान ट्याङ्की नै हो यो, 2,37,000 लिटरको नि त। खास चाहिँ यो 2 लाखको जस्तो लाग्छ इस्टिमेट चाहिँ, लास्टमा गएर त्योभन्दा काम चाहिँ तपाईँको गुणस्तरीय भनेको चाहिँ श्रमदानबाट चाहिँ यस्तो हुँदो रहेछ कि। अब 2 लाख को चाहिँ इस्टिमेट जस्तो लाग्छ मलाई होइन सुरुमा, तर 37,000 ज्यादा भन्नु भनेको त तपाईँको गुणस्तरीय हो नि त होइन। यो बिरुवाहरू सबै त्यही बेलामा हामीले रोपेको तपाईँको, हेर्नु त यो कतिको ठुल्ठुलो भइसक्यो तपाईँको।
यो सिन्कोली भयो होइन, यो आगोकोटा भयो।
3 वर्षमा यति धेरै।
हजुर 3 वर्षमा यति साह्रो परिवर्तन हुँदो रहेछ अब हेर्नु त। अब भन्दा अप्ठ्यारो लाग्छ। यसरी तपाईँ चाहिँ फलफुल जङ्गलतिर लगाइदियो भनेदेखि बाँदर त धरानतिर आइपुग्दैन नि त। कसैलाई केही नभनौँ भन्नु चाहिँ, तर यसरी काम चाहिँ गर्नु पऱ्यो। हो त्यही त। अहिले बाँदरको निकै चलिरहेको छ कि, त्यो भएकोले गर्दाखेरि यसरी जङ्गलमा तपाईँ रोपिदियो भने त 3 वर्षमै फल्ने हुँदो रहेछ नि त होइन। यो फेरि ट्याङ्की फेरि तपाईँको चाहिँ 1 2 3 त्यहाँदेखि मात्रै तपाईँको पानीभित्र पर्छ।
ए हजुर, ए हजुर, ए यहाँ फिल्टर।
फिल्टर पनि छ कि त्यहाँ कि? हजुर त्यहाँ। हजुर यो चाहिँ फिल्टर हो, यो माथिल्लो चाहिँ। हजुर यो धरानमा पहिलो नै बनेको हो।
हजुर,
अनि त्यो पकुवाको फेरि तपाईँको चाहिँ पूर्वकै सेकेन्ड फिल्टर ट्याङ्की हो त्यहाँको पनि फेरि।
ए हजुर,
त्यो फेरि 27 दिनमा बनाइसकेको हामीले त्यहाँको चाहिँ।
त्यहाँको।
हजुर यहाँदेखि भयो तपाईँको त्यो जुन तलदेखि हामीले ग्यापिङ जाली लाउँदै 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 आयौँ नि, त्यही बेला लगाएको हजुर यो कर्मचारीसँग श्रमदान चाहिँ भएन यहाँ, तर कर्मचारी जति सबै हाम्रो पूर्व मेयर साहबले यहीँ नै कर्मचारीहरूलाई के अरे बिहानदेखि अब तपाईँ चाहिँ होइन आफ्नो ड्युटी कति बजी सुरु हुन्छ त्यति बेलादेखि, अनि म चाहिँ 1 बजी 2 बजी अथवा 12 बजीतिर आउँथेँ।
हजुर, ए यो माथिको। हजुर,
उहाँहरूसँग टाइममा चाहिँ आउँदैन थिएँ, तर 3-4 घन्टा चाहिँ डेली के यहाँ माथिबाट पनि राम्रो के अरे सेभ गरेछ नि त यो के अरे यो ग्यापिङ जाली त माथिदेखि नै सेभ।
हजुर, हो हो,
यो पारिपट्टि पनि थुप्रो बिरुवा रोपेको थियौँ, पोहोरको भलबाडीले सट्टै लगिदियो, त्यो डाँडै लगिदियो।
हजुर हजुर, ए पर हो त, हो हो,
यो हजुर यो ढुङ्गादेखि उता थियो नि त, मजाको एउटा ऊ थियो। अनि यहाँ माथि तपाईँको चाहिँ हाम्रो उपमेयरज्यू र हाम्रो नगर प्रमुख त्यो बेला अब भनौँ न पूर्व नगर प्रमुखको दुईजनाको नाम लेखेको थियो, मजाको माथाकोमा नाम लेखेको थियो, सट्टै लग्यो यार, बाढीले लग्यो।
बाढीले
बुढाहरू नमिलेर पनि हो कि प्राकृतिकले पनि हेपेको।
प्राकृतिक हो। अब यहाँबाट झर्ने होला, फर्किने होला होइन?
यता झर्नु त हस्।
हजुर हुन्छ।
अनि यो पारीको तपाईँ चाहिँ पुरै पाइपहरू चाहिँ यो मिनी हाइड्रो पावरको लागि हाम्रो इन्डियन भुपू जति पनि इन्डियन भुपू छ सबैले तानेको यो तपाईँ मिनी हाइड्रो पावर चलाउने के अरे इन्डियन भुपूहरू टोटली इन्डियन भुपूले चाहिँ त्यो पारी चाहिँ।
हजुर हजुर,
हजुर
ए ग्याबिन बलहरू जालीहरू सबै इन्डियन
हजुर हजुर त्यो त्यहाँ माथिको चाहिँ पूर्व मेयर हर्कजी आइसकेपछि चाहिँ धेरै कुरोहरू थाहा भयो क्या। यति तपाईँको चाहिँ भलबाडीले बिजाइ गर्यो कि तल के अरे नारायण पथ, त्यहाँदेखि पर तपाईँ चाहिँ त्यो मङ्गलबारेको त्यो हुलाक मार्ग भन्छ त्यसलाई, पहिला पुरानो चाहिँ त्यो तपाईँ चाहिँ नानी नै बगायो।
है।
यहाँ तपाईँको काम गर्दा गर्दा फेरि तल त्यहाँ सुरु भयो। अनि धेरै बिजाइ गर्यो क्या यो भलबाडीले। काम गर्ने मान्छे आएको छ भनेर हो कि के हो न कि पहिला पनि बिजाइ चाहिँ गर्थ्यो, थाहा नभएर होला के, कसैले वास्ता नगरेर हो कि घरमै बसिराखिन्थ्यो, के थाहा हुनु र होइन।
र त्यो थाहा नभएर
अब कार्यपालिका बैठक नि कसरी बस्थ्यो थाहा हुँदैन थियो, सायद मर्ने बेलासम्म थाहा नहुन्थ्यो। हर्कजी आउनु भएर सबै कुरो थाहा चाहिँ भयो। अहिले तपाईँ चाहिँ केन्द्रमा पनि प्रतिपक्ष चाहिँ त्यसरी बोल्नुपर्ने रहेछ, केन्द्रमा यस्तो हुँदो रहेछ भन्ने कुरो त अहिले थाहा भयो नि त, पहिला त के थाहा हुन्थ्यो।
अहिले थाहा भयो। यो चाहिँ दाजु यो चाहिँ के पो रहेछ नि यहाँ त
यो लडेको हजुर वाल, यो यताको वाल हो। यो चाहिँ फेरि पहिला पुरानो वाल हो, ब्रिटिसको भनौँ कसले लगाएको हो यो। तपाईँ चाहिँ उहीँबाट बजेट आएर साह्रै राम्रो लाउँथ्यो रहेछ, फेरि दह्रो पनि हुन्थ्यो रहेछ।
त्यही त म
तर त्यो खोलाले ऊ के अरे खोलिँदै खोलिँदै गएपछि तल खोलेपछि यो गरौँ भएपछि चाहिँ भ्वाक्कै लडेछ क्या।
यो चाहिँ संरक्षण गरेर नलड्ने रहेछ।
हो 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 हो, यसरी नै तपाईँ चाहिँ आएर चाहिँ बेला बेलामा हाम्रो भनौँ न जो अब यो धरानको संरक्षण गर्ने एउटा कमान्डर हुन्छ, उहाँहरूले चाहिँ तपाईँको यसरी हेरिराख्ने भए चाहिँ तपाईँको यसरी नलड्थ्यो रहेछ कि।
लड्दैन।
यो अहिलेको कावा प्रमुखलाई अथवा जोसुकै मेयर भए पनि पेलेको होइन, भएको सम्पत्ति जोगाइदेऊ भनेको मात्रै रहेछ।
जोगाइदिनु पऱ्यो। अब थाहा भयो पेले भन्ने भन्नुहुन्छ होइन, यसो नगरिदिनु भनेर भन्नुहुन्छ।
यो त पेले भन्ने हो भनिरहेको त्यस्तो भइरहेको।
तर म चाहिँ के भन्छु भने बाउले घर बनाएर छोड्छ छोरालाई होइन, त्यो।
घरलाई संरक्षण गरेर त्यत्तिकै राखिराख्नु पऱ्यो नि, अर्को बनाउनु त नसकेपछि त्यत्तिकै के अरे त्यसलाई सेभ गरेर अथवा त्यसलाई के अरे सम्हाल्दै लगेर राख्नु पऱ्यो नि, त्यही भन्नु खोजेको मात्रै हो। जति पनि बनाइसकेको छौँ हामीले होइन, त्यसलाई तपाईँ संरक्षण मात्रै गर्नु त हो यहाँ त होइन, किनकि इन्कम सोर्स चाहिँ यहीँ छ। पानीको तपाईँको स्रोतको लागि तपाईँको यो पहिला डे वानदेखि तपाईँको चाहिँ नै यति यति गिटी कुट्नु थालेदेखि हामीले सुरु गरेको यहाँ भुपूहरूदेखि लिएर तपाईँको चाहिँ सारा मनका धनी श्रमदाताहरूदेखि लिएर होइन, मेरो मिसेससँग टाइम हुने बित्तिकै हामी यहाँ के अरे गिटी कुट्नु आइहाल्थ्यौँ।
अब भनेपछि यहाँ त ज्ञानु सरलाई कहाँको के कति हालिएको छ मेटेरियल सबै थाहा छ है।
होइन हो नि, तपाईँको यो हामी प्राय प्राय श्रमदाताहरूलाई सबै नै थाहा छ। अब कतिपय श्रमदाताहरू आफ्नो आफ्नो व्यस्तता होइन, आफ्नो आफ्नो दुःखले गर्दाखेरि अहिले ब्याक हुनुभएको छ, घरमै हुन्छ, उहाँहरूलाई पनि थाहा छ छन् चाहिँ। अब म चाहिँ तपाईँको चाहिँ अब एउटा भनौँ न
अगुवाको रूपमा काम
काम खासै घरमा पनि अब हुँदैन होइन, अब त्यही भएको कुरो अब खेत छैन, बारी छैन, अब जाने कहाँ जाने, क्यारम बोर्ड खेल्न जानु पऱ्यो, चेस खेल्न जानु पऱ्यो होइन। कहिले कहिले भयो भने अब भन्नै पर्दाखेरि म्यारेज पनि अब के अरे सिक्नु पर्दाखेरि अलिक घाटै हुन्छ होला, बरु त्यतातिर भन्दा यतै होइन
यता भन्नु तपाईँको सेवा ठुलो छ यहाँ।
आउने पिँढीहरूको लागि बरु केही गरिदिइराख्यो भने इतिहास त हुन्छ नि त होइन।
हजुर हो हो हजुर।
अनि त्यसरी नै अब यो तपाईँको पहिला यो यस्तो स्लोप थियो कि
नमस्कार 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 इन्द्रजी, म अहिले के अरे के भन्छ माथि त्यो यो श्रम संस्कृति पार्कमा के अरे कुरा भयो आज तपाईँहरूको? हजुर
ज्ञानु सरलाई नल्याएको भए त नहुने
ए हो
यो थाहै थिएन।
ल त्यसो भए हुन्छ हुन्छ, त्यही गर्नु है हजुर। हुन्छ, हस् हजुर, हस् हजुर, ल त ल, ओके ओके, अहिले पछि कल गर्छु है हजुर। हस् हजुर
के छ मेरो भाइ, यो पुरानो घर थियो, यसलाई नै तपाईँको मेन्टेन गरेर मनका धनी अब जो पनि हुन्छ डोनर होइन, उहाँले पठाउनु भएर यसलाई मेन्टेन गरेर अहिले यति राम्रो भएको छ कि तपाईँ चाहिँ यो अपरेटर गिफ्टको अपरेटरकोमा पनि छ होइन।
हजुर,
यहाँ अब हाम्रो नगर प्रहरी भाइहरू पनि यहाँ बसिराख्नु भएको छ, सेफ छ होइन।
काम लाग्यो नि तपाईँलाई।
हजुर यो हजुर सुरु योबाट हो, यो एउटा टकटकै मात्रै राखेको थियो
सुरु त यो बाटो भएको होइन सर?
ए हजुर हजुर
पहिला। त्यसपछि तपाईँ चाहिँ यहाँ हाम्रो आर्टिस्ट रोजन भतिजको पनि ठुलो योगदान छ।
हजुर।
उहाँले सोध्दै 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 धेरै कुरो बनाएको छ कि।
यो चल्छ कि चल्दैन? यो मुख पनि हुन्छ जस्तो लाग्यो।
यो त मुभ हुँदैन हजुर, हुँदैन। यो स्थिर यो अर्को तपाईँ यो ढुङ्गा मात्रै थियो कि यत्रो ठुलो। यो हाम्रो एउटा इतिहास अथवा हिजोको दिनमा हाम्रो पुर्खाहरूले बहादुरी कमाएको यस्तै पोस्टहरूबाट, अनि यो पोस्ट चाहिँ तपाईँ चाहिँ एउटा नमुनाको तौरमा चाहिँ राखिदिनुहोस्।
हो
हजुर यो ड्युटी पोस्ट, हजुर ड्युटी पोस्ट हजुर।
ए हजुर, ड्युटी पोस्ट
त्यो पनि गोलीले नछिर्यो भने स्यान्डब्याग भन्छ, त्यो स्यान्डब्यागको मोडल बनायो, तर त्यो चाहिँ सिमेन्टको।
म त माटै भयो।
सिमेन्टको हो तर पनि सेन्डब्यागको म।
तर त्यो चाहिँ स्यान्डब्यागमा चाहिँ तपाईँ चाहिँ गोली चाहिँ छिर्नु सक्दैन कि, आर्मीमा चाहिँ त्यो बनाउँछ नि त, त्यो स्यान्डब्याग त्यो नमुना बनाएको।
हजुर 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 ए हजुर हजुर। ए यहाँ पानी झरिरहेको रहेछ नि।
हजुर यहाँ माछा पनि छ यहाँ तपाईँको। त्यो पर औ वाबुक छ चिन्डो ऊ पर हजुर पानी झरिरहेको हुन्छ हजुर।
वा हजुर। यसमा चाहिँ अरू केही हुन्छ? यसमा चाहिँ के अरे ऊहरू चाहिँ छैन होला, फाउन्टेनहरू?
छैन हजुर, कन्टेनर छैन, त्यही ऊ कठुवा छ, कठुवा र पानी झरिरहेको छ होइन। हजुर यो अब गोर्खा भुपूहरूको छुट्टै इतिहास भनौँ न, अब छुट्टै नै।
हजुर हजुर।
अब यो खुकुरी भनेको विश्वकै सबैभन्दा ठुलो नक्सा खुकुरीको अहिलेसम्मको, यस्तो खालको काहीँ पनि बनाएको छैन, विश्वकै यो ठुलो, कतिले चाहिँ थाहा पाउँदैन। यो बनाउँदा बनाउँदै हाम्रो सरहरूले खुकुरीको ठ्याक्क मोडल आएपछि चाहिँ ठ्याक्क बनाउनु धेरै राम्रो भयो। यसले पनि तपाईँको चाहिँ एउटा उ गरेको छ। अनि यो फेरि हाम्रो हर्कजीले सिकाउनु भएको है, यो चाहिँ हात गइहाल्छ क्या यो गुटखा सुटखा खाएको देख्ने बित्तिकै होइन।
ए हजुर खुकुरीको है।
हजुर यो युनिटी अल गोर्खा भन्नाले तपाईँ जाने भारतीय भुपू, सिङ्गापुर भुपू, ब्रिटिस भुपू अनि नेपाल भुपूहरूलाई पनि मैले धेरै सम्झिने गर्छु, तर उहाँहरू चाहिँ अलिकति सम्मिलित हुनुहुन्न श्रमदानमा, त्यसो हुनाले उहाँको नाम किन आएन भन्दै गर्दाखेरि चाहिँ चित्त नदुखाउनु होला, किनकि आउनु पर्यो, हामीलाई पनि कसैले बोलाएन कि, आफै खोजेर आएको नि। ज्ञानु चाम्लिङलाई कसैले बोलाएन, हर्कजीसँग मेरो चिनजान थिएन, भोट हुनुभन्दा अगाडि दुईचोटि भेटेँ, उहाँलाई सहयोग गरियो, त्यसपछि आफ्नो आफ्नो पाटो थियो। राम्रो काम गर्नु थाल्नु सुरु जिते, राम्रो काम सुरु गर्नु हुने बित्तिकै त्यहाँदेखि म उहाँले बोलाउनु भएको होइन, आफै खोज्दै आएको म, सचेत धरान आफै खोजेर गएँ होइन। खोजेर आउनु पऱ्यो देश बनाउनु र के अरे आफ्नो पिँढीको लागि होइन।
खोजेर जोडेर आउनु पऱ्यो होइन, त्यही।
हजुर। अब कतिले भन्छ जातीय पार्टी हो यो, राई लिम्बूको मात्रै हुन्छ, त्यहाँ अरू समुदाय पनि आउनु पऱ्यो कि, हजुरहरूलाई welcome छ नि, जहिले पनि हामी welcome गर्छौँ कि।
हजुर हजुर, हो हो हो
अनि यो हाम्रो यस धरान भन्ने बित्तिकै हर्क साम्पाङले गरेको श्रमदानको सहर हो। उहाँ चाहिँ जहिले श्रमदानकै एरियामा हुन्छ भनेर चाहिँ सबैको मनस्थिति हुन्छ नि, तर उहाँको प्रतिमा यहाँ राखिदिएपछि उहाँलाई भेटेको महसुस गर्छन् कि सबैले कि।
हो।
यो फेरि मेरै अध्यक्षतामा यो तपाईँ के को यस्तो खालको पुरै मलहरू यहाँ राख्ने यस्तो खालको थियो नि हाम्रो के अरे देव रुमदालीजी र मैले ड्याङ्की ड्याङ सुरु गरेर फालेर त्यहाँदेखि यो मेरै अध्यक्षतामा यो पनि काम गर्नु तपाईँ सजिलो छैन नि, म त एउटा साधारण श्रमदाता हो नि त।
ए हजुर, ए हजुर, ए अँ, हो, अँ, हो,
हर्कजीको मेयरहरू तपाईँ जाने श्रमदान गर्न आऊ है भन्ने बित्तिकै आउँछ त, ज्ञानु चाम्लिङले भने त आउँदैन, किनकि श्रमदाता हो नि त।
आँचो,
र पनि यसरी कामहरू गरिरहेको छ कि।
यस्तो मेहनत गर्नुभयो हजुर, हो हो,
अनि ल हेर्नुहोस् त, यो हेर्नु त यस्तो खालको छ कि तपाईँ चाहिँ हाम्रो रोजन भतिजले कसरी सोच्यो होला यो भन्छु कि म कि।
हजुर, हो, कल्पना होइन, यो पनि एउटा आर्ट, एकदम स्पेसल आर्ट हो नि त।
हो यो यसलाई म यसो बनाइदिन्छु ल, अस्ति पनि ठाडो बनाइदिन्थेँ, फेरि हाम्रो
हजुर हजुर, ए हो हो जस एकदम राम्रो, हजुर,
ल हेर्नु त यो कल्पना गर्नु हुने जसले परिकल्पना गर्नुभयो यो यिनीहरूको चाहिँ के अचम्म लाग्छ कि हाम्रो रोजन भतिज नै हो नि त।
एकदम राम्रो, हो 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 हो, हजुर हजुर,
अब यो बुवाले भइगयो उल्लु भन्ने चाहिँ होइन, यो भाले भइगयो, यो के चिलको भयो, पर के अरे तपाईँ जाने भालु भयो होइन, फेरि चिल भयो, बुवाले भयो होइन।
हो भालुको भयो, चिलको भयो, बुलको भयो,
कसरी चाहिँ कल्पना गरेर माथिबाट तपाईँ जाने पिँडालुको पात फेरि
हजुर,
उहाँ चाहिँ हर्क साम्पाङ हो क्या?
होइन, यो तपाईँ जाने हामीले चाहिँ यसरी पाइप बोकेर चाहिँ गोर्खाहरूले पनि बोकेको भन्ने खालको बनाउनु भएको त्यो ब्याच पनि छ होइन। पाइप हामीले यसरी बोक्यो भने अनि सबै यो तपाईँको एउटा
सिम्बोलिक हो,
हर्कबादले चाहिँ काम गर्दाखेरि चाहिँ कुन के के औजार युज गर्छन् त भन्दाखेरि तपाईँ चाहिँ नि त्योहरू।
एकदम राम्रो, एकदम राम्रो, राम्रो।
यो अब डस्टबिन हो, यो अघि हामीले टिप्यौँ नि, यो डस्टबिन यहाँ पनि बनाइदिएको छ। सारा यहाँ घुम्न आउनुहुने पर्यटक महानुभावज्यूहरूलाई चाहिँ यसरी डस्टबिन लगाइदिनु होला भन्न चाहन्छु।
ठिक ठिक,
यहाँनिर यो पानी आउँछ यसमा चाहिँ, हुनु चाहिँ कुन के अरे जनावरको यो मलाई चाहिँ थाहा भएन यो होइन, यो जनावर चाहिँ, तर यहाँ पानी आउँछ यहाँ ट्याक्कैसँगले यहाँ यसरी।
ए ए ए हजुर,
हजुर
पिउँदा पनि हुने हो,
हजुर, पिउनु त पनि हुन्छ यो।
यो पानी चाहिँ उता चाहिँ वास आउट हुन्छ।
हजुर यहाँको हजुर वासहरू यता जान्छ,
हजुर,
यो पिउने पानी नि
मिठो रहेछ पानी।
एकदम
मूलको हो नि त यो त होइन?
हो। यहाँ माथि मन्त क्षेत्र छ, हजुर यहाँ माथि मन्त क्षेत्र छ, त्यहाँ चाहिँ हाम्रो सरको त के सोच विचार छुट्टै। त्यहाँ गएर चाहिँ तपाईँ चाहिँ श्रमदान गरेर थाकेको बेला चाहिँ नबोली रेस्ट गर्नेले कि त्यो मन्त क्षेत्र भने चाहिँ बोल्नै मिल्दैन यहाँनिर।
ए माथि,
मेडिटेसन पनि गर्दा हुने
हो हो बोल्नै मिल्दैन त्यहाँ चाहिँ हाम्रो
हजुर हजुर, ए
पनि हुन सकिँदैछ त्यहाँ भने
हर्कजीको। हजुर हजुर
हजुर,
ध्यान गरेर।
हो हो। अब यो त अब थाहा त छ हामी जतिको उमेरकोलाई चाहिँ नानी बाबाहरूलाई चाहिँ थाहा छैन होइन। यो चाहिँ अब तेल बोकेको अब पहिला हाम्रो पुर्खाहरूले भनौँ न।
नुन तेल बोकेको, हजुर, नुन तेल ढाकर,
अब यो कराई थाल होइन, यो माथि तपाईँ चाहिँ मट्टीतेल, अनि यो चाहिँ तपाईँ चाहिँ चामलको बोरा पनि बोक्नु पर्थ्यो पहिला होइन।
हजुर हजुर, हो
यहाँ चाहिँ ढाक्रेहरूले चाहिँ खाना पकाएर खान्थ्यो अरे होइन यहाँ चाहिँ,
हो हो हो। यो अब त अब थाहा छ यो हलो अब हामीले खेती गरिरहेको जोतेरै हुर्किएको, जो त्यति जोत्नु चाहिँ पाइनँ म, अलिक अल्छी अल्छी पनि।
हो हलो, हो हो, हलो जोतेर,
पछिल्लो समयमा श्रमदानमा चाहिँ मेरो लङ्गोटी साथीहरूले भन्छ तँ त्यति साह्रो मेहनत गर्छस् र भन्छ के, तर गरिरहेको छु होइन। मान्छेको त्यो आदत रहेछ के।
हो हो, आदत आदत, हो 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 हो, रबर हो,
अब जस्तो कि मान्छेको शरीर भनेको तपाईँ चाहिँ रबर हो के, जस्तो बनायो त्यस्तै हुन्छ
जस्तो बनायो।
जस्तो बनायो त्यस्तै हुन्छ, हो हो
के। अब आर्मीमा हामी बिहान 4 बजी उठेर बेलुका 10 बजीसम्म नै हरकत गरिराख्यो नि त्यो।
हो हो
अहिले यहाँ के अरे बिहान 4 बजी होइन, बिहान 8 बजीसम्म सुतिन्छ भनेपछि मान्छेको सरी के सेवा मेरो बहिनी।
हो सरी। नमस्ते नमस्ते। यता भन्दै रहेछ।
अनि कता हुनुहुन्छ आजभोलि
म त यतै छु त, गाउँतिरै छु त,
तपाईँ? अनि दार्चुला गयो भनेको थियो त।
दार्चुला त ऊ के अरे। ल मेरो बहिनी लाग्यौँ हामी।
ल ल ल छ बहिनी। ए
यहाँनिर गीताङ्गेहरू बस्छन् है, रमाइलो हुन्छ।
हो आज गइसक्नु भयो होला, आउनुहुन्छ डेली नै त गइसक्नु भयो होला।
गीताङ्गेहरू आज गइसकेछन् है। अँ अँ
यो हाम्रो सानो चाम्लिङ बहिनीले आफैले तपाईँ मिहिनेत गरेर फुलहरू लाउनु भएको छ हाम्रो बहिनीले, खोटाङ्गे हाम्रो बामराङ्गे बहिनी।
अँ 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 अँ
तपाईँकै बहिनी त होइन नि, नाम त ज्ञानु र सानो रहेछ।
ए सानो मेरै बहिनीहरू सबै तपाईँ चाहिँ श्रमदानमा जति पनि चेलीहरू छ सबै मेरो बहिनीहरू।
अँ अँ
यो तपाईँ चाहिँ हामीले श्रमदानबाटै बनाएको यो आरसिसी ढलान।
यो सबै आरसिसी।
यो क्युआरटी टिमले तपाईँ चाहिँ तर भन्दा अलिक अप्ठ्यारो हुन्छ, ज्ञानु चाम्लिङ आएपछि हार्डवर्क ढ्याङढुङ तपाईँ चाहिँ सकिहाल्छ, एक दिन सक्दैन कि
ए
काम गर्नु भनेपछि त फेरि म त तपाईँको सक्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको अलिकति यो ब्याकहरू प्रब्लम आउँदछ क्या, धेरै ढुङ्गा बोक्यो नि त हौ। कहिले कहिले त म त त्यो वेट बोकेर त यहाँ माथिदेखि तपाईँ चाहिँ मैले सिमेन्ट 2 बोरा डोकोमा बोकेर तल झार्नु पर्थ्यो, त्यो बाध्यता हो क्या। अब आफू कमान्डर छ,
बोल्नु नि सानो।
श्रमदाताहरू तपाईँ चाहिँ कतिखेर के अरे निस्किएर साइड लागेपछि आऊ गर भन्नु सकिँदैन नि त, बिचरा उहाँहरू आफ्नो स्वेच्छाले आएकोलाई त अर्डर दिनु सकिँदैन नि त।
हो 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 हो
अब बेलुका सेलेरी थाप्ने भए पो अर्डर दिनु सकिन्छ।
हजुर हजुर।
अनि आफै यहाँ सिमेन्ट सकिनु लाग्यो, अब लाइन बा टुटाइहाल्ने हो भनेर चाहिँ तपाईँ चाहिँ 2 बोरा बोकेर तल झारेर त्यहाँ काम चल्दै गर्छ, त्यहाँदेखि उताबाट फेरि हार्डवेयरबाट ल्याइदिने होइन। धेरै दियोस् कामहरू त्यसरी गरिएको छ।
यो चाहिँ पहिला
यो धेरैचोटि हामीले साफसफाइ गर्ने कोसिस गरियो, हाम्रो काङ्ग्रेसका साथीहरूले दिनु भएन, किनभने यो पुरै खौरेर
ए हजुर। अनि सरसफाइ गर्दा के थियो हुन्थ्यो त अनि गर्नुपर्ने रहेछ।
अनि सरसफाइ पनि तपाईँ जाने भरे फेरि अब श्रम संस्कृति थिएन त्यतिखेर, स्वतन्त्रले नै फेरि गरेको सबै कुरो हुन्छ भन्ने विषयले हो कि के हो त्यो चाहिँ बुझ्न सकिनँ।
ए ए
मैले सोचेको चाहिँ यो चाहिँ तपाईँको यो पुरै तपाईँ जाने साफ गरेर यहाँ चाहिँ के श्रमदाताहरूको तपाईँ जाने एउटा सेडो जस्तो आर्ट्स गर्दाखेरि कति राम्रो देख्थ्यो होइन, के तलदेखि सट्टै त लेउ पराको भन्दा त्यो राम्रो हो नि त।
लेउ पलाएको भन्दा त्यो राम्रो हो।
हो हो।
तर अब के छ त्यो विषयमा, अब राजनीतिक त म त अब मर्ने बेलासम्म नबुझ्ने रहेछु भन्ने कुरो चाहिँ थाहा भइसक्यो मलाई चाहिँ। हो के हो के हो,
हजुर हजुर हजुर
अब यहीँ म बुझेको छैन सबै। अब भनौँ न कति साथीहरू चाहिँ अब तपाईँले देश बनाउनु लाग्यो या त आफ्नो आउने पिँढीको लागि हो, पद मात्रै खोजेर आउँछन्।
हजुर हजुर
ज्ञानु चाम्लिङ डे वानदेखि तपाईँले ढुङ्गा बोकेको छ, पदले त ढुङ्गा बोक्दैन रहेछ होइन, पद त चाहिँदैन।
हजुर हजुर हजुर। नमस्ते नमस्ते। के अरे
या के अरे नगरमा त्यही त यही कुरोहरूलाई चाहिँ त्यही हेर्दै आयो क्या हामी।
त्यही हेर्दै आएको। हजुर
अलिक अस्ति नै पो बिग्रेको थियो त।
अरू हजुर।
हो
फाउन्टेन अरू पनि केही छ कि कसो छ नि? हजुर अरू पनि केही समस्याहरू छन् कि?
हो हजुर,
ए हजुर हजुर ए हजुर हजुर। त्यो के अरे ए हजुर
यहाँ धरानमा बन्दैन अरे, कि त विराटनगर कि त इटहरी लानुपर्छ अरे बनाउनु। अब अलिक ढिला सुस्ती भएछ, नयाँको लागि रिप्लेसको लागि चाहिँ फर्महरू भरेको छु भनेर त्यो चाहिँ हामीसँग छैन हो।
हजुर
माथि गार्डनमा काम गर्ने बहिनीलाई चाहिँ त्यो फर्म क्या माग फारमहरू चाहिँ दिने अनुमति दिएको छ अरे, त्यहाँ माथि सोध्नु।
हजुर हजुर। ए ए ए हुन्छ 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 हस् हुन्छ ल ल ल हस्। त्यो फाउन्टेनको प्रब्लम छ भन्ने कुरा देखियो कि हिजो अस्ति पनि फाउन्टेन चलिरहेको थिएन, किन होला? त्यसलाई चाहिँ अब
त्यो त यो फाउन्टेन
नगरपालिकामा गएर चाहिँ रिक्वेस्ट गर्नुपर्ने स्थिति आयो।
के छ, ठिकै छ के छ मेरो बहिनी?
ठिकठाक।
त्यो यो कति दिन भयो बिग्रेको?
हजुर
यो मङ्गलबार होला हौ,
झन्डै 12-13 दिन जस्तो भयो है।
12-13 दिनमा एक हप्ता चाहिँ नाङ्गो नाङ्गो, सोमबार मङ्गलबार।
जाउँ एकपटक दाजु।
अनि त्यो अस्ति नै बनाउँदैछु भनेर चाहिँ भन्दै हुँदै थियो होइन।
बनेको छैन नि बहिनी?
हाम्रो यहाँको बहिनी हो, के भनाइ छ यो चन्द्र बहिनी?
हजुर ए हजुर उहाँलाई थाहा छ। हजुर
अलिकति जानकारी गराइदिनुहोस् न।
अनि उहाँहरूलाई त ऊमा ननिकाल्नु कि।
ननिकाल।
ए
यो चाहिँ पहिला पुरानो थियो कि, यो सुरु भएदेखि नै यो फाउन्टेन भनौँ न, पार्क सुरु भएदेखिकै हो यो मोटर। अनि बिचमा एकपल्ट बिग्रेको थियो, त्यहाँदेखि बनाउनु भएको थियो। फेरि अस्ति चाहिँ बेलुका राम्रै बन्द गरेर गएको, बिहान खोल्दाखेरि नचलेपछि अनि नगरपालिकामा जानकारी गराएर इलेक्ट्रिसियन आउनुभयो अनि उहाँले हेर्नु भएपछि यो जलेको छ, अर्को नयाँ ल्याउनु पर्छ भन्नुभयो। अनि नयाँ मोटर खरिदको लागि प्रोसेस भइरहेछ भन्नुहुँदैछ नगरपालिकामा। त्यहाँदेखि त म पनि बुझ्नु गएको छुइनँ।
त्यो तर यो फाउन्टेन छैन भने चाहिँ सुनसान, भिजिटरहरू नै आउँदैन क्या।
सुनसान हुन्छ।
त्यसो हुनाले यो फेर्नुको लागि त त्यति ढिलो त नआउनु पर्ने होइन।
अलिक
खरिद गर्दा त अब इटेरीबाट साथै खरिद गरेर ल्याइहाल्दा त हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि यहाँ यो मोटर त्यतिकै छ भने त्यही मोटर छ होइन त, निकाल्नु लगेको छ बनाउनुलाई
मोटर होइन निकालेर लगिसक्नु भएको छ।
नगरले लगिसक्नु भएको छ भने मेन्टेनेन्स हुँदै रहेछ
हजुर,
मेन्टेन हुँदैछ,
मेन्टेनेन्स हुँदै
भनेपछि टाइम अलि लाग्यो
तर टाइम चाहिँ अलिक लाग्यो। विदेशमा जस्तो एक्सन चाहिँ भएन
भएन।
भन्दाखेरि। पानी अहिले यो मोटर बिग्रेछ भाइहरू, मोटर बिग्रेछ, मर्मत हुँदैछ।
मर्मतको क्रममा छ।
थुप्रो फुलेछ त हौ अहिले त यो त मेरो बहिनी।
सकिएको पो त अब त पानी धेर भएपछि यो गइहाल्यो।
ए हो, हाम्रो मेरो साहबले यो खालि सुँग्नुहुन्छ, खोइ गनाउँदैन मलाई त, नाक बन्द भयो कि।
मन परेको मान्छेलाई अरे के सर गुलाबको फुल दिनु पर्दैन अरे के, बनमाराको एक मुठा दिए पनि हुन्छ अरे भन्थ्यो।
हजुर हो, होइन त्यो त हो नि त हजुर, त्यो त।
मन परेको मान्छेले चाहिँ।
मान्छेले चाहिँ गुलाबको फुल दिनै पर्छ भन्ने छैन अरे, बनमाराको एक मुठा दिए पनि हुन्छ अरे। यो भनाइ कसको भन्दा चाहिँ नवीन राईको है।
ए ए ए त्यही त म पनि सोद्धा सोद्धा अरे कुन के अरे एउटा विधान अथवा किताबमा लेखिएको छ भनेर सोद्धा सोद्धा गर्छु होइन।
हजुर हजुर।
यो चाहिँ झाँक्री गुफा हेर्नुभएको होला भाइहरूले, यो यहाँनिर यो झाँक्री गुफा हजुर।
ए हो हजुर, यता यता होइन। ए हजुर हजुर, एकपटक हेरेर आउँ हजुर यता।
ए ए हस् हस् हस्, झाँक्री द गुफा भनेको छु मैले,
ए झाँक्री गुफा।
झाँक्री द हजुर।
हजुर ल, ए हजुर, यो चाहिँ कति गहिरो कि?
गएर छैन हजुर त्यति, माछा छ टन्नै छ माछा, थुप्रो छ माछा चाहिँ।
पनि माछाहरू छैन
अब यहाँ हजुर झाँक्री त्यो माथिको हो, तलबाट त्यो कलचुङ्रा देख्नुभयो, दुईवटा कलचुङ्रा बसिरहेको।
झाँक्री चाहिँ ऊ त्यो हो सर,
अनि
ए हजुर।
यो चाहिँ अब के को लागि राखिदिएको हो कि यो माछाको बच्चा पनि रहेछ, होस् यही राखेको होला। यसले फेरि माछाको बच्चाले थुप्रो दिँदैछ क्या, माछाको बच्चा टन्नै छ अहिले पनि, यहाँ भरि भइसकेको थियो यहाँ माछा।
ए अँ ए अँ अँ अँ
यो बिक्री हुन्छ कि माछा यतिकै भयो, यो केही पनि हुँदैन।
यतिकै हजुर, यो यतिकै हजुर, यो पनि डोनेट नै हो, माछा पनि डोनेट नै हजुर।
ए हजुर अँ ए सबै आफ्नो अर्थ हुने खालको।
यहाँ चाहिँ त्यो दिउँसोभन्दा बिहान बेलुका आउँछ मजा
हो हो एकदम एकदम।
हो हजुर हजुर।
लाग्दो छ कि यतिखेर।
त्यसरी त हाम्रो पूर्व मेयर साहब छ त यहाँ आउनुहुन्छ बस्नुहुन्छ होइन, के अरे मतलब एउटा छुट्टै शान्त वातावरण, खुसी पनि लाग्ने आफूले गरेको काम भनेर होइन।
अँ हो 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 हो
अनि विरोधीले चाहिँ फेरि खालि त्यहाँ गयो है ल आफ्नो पर्सनल कुरो निकालिहाल्छ, अनि रिस उठ्छ क्या कहिले गर्नु मलाई लु भने त यत्रो यो तपाईँ चाहिँ कसरी चाहिँ उठाइयो होला, म अहिले सम्झिन्छु क्या, तर यिनीहरू चाहिँ लाग्थेन यो तल्लो फलाम मात्रै के।
यो हेभी नि, एकदम हेभी।
यो तपाईँको कुनै के अरे त्यो बेलामा टेक्नोलोजीको उठाउने केही नै आउनु सक्दैन त्यो थिएन के, हामी श्रमदाताले उठाएको।
हो हो हो
अनि लास्टमा 9 क्लास भएपछि सबै साइड लाग्न थाल्यो, अनि लास्टमा तपाईँ दुईजना भाइ र म तल पसेर काँध लाएर चाहिँ जुरुक्क त्यहाँदेखि कराएर उठाएर चाहिँ ट्याक्क माथि बस्यो कि। यो then कसले देख्छ र होइन, देख्नेले त देख्नु भएको छ, फेरि फेरि भनिहाल्दा फेरि अलिक गलत अर्थ लाग्छ, धेरै छ हौ यहाँ त, मिलाएर नबुझ्दा त धेरै कुरो पो तपाईँको अप्ठ्यारो पर्दछ त।
होइन, देखेको छ, बुझ्नेले बुझेको छ। एकदम आकर्षक पनि छ यो।
यो स्वामीको रुख घरबाट तल हामीले काँधमा बोकेर यहाँसम्म ल्याएको, यो स्वामीको रुख तपाईँको घरको होइन, यो स्वामी रुख बोकेर ल्याएको हामीले, ठुलो त्यो ड्रम, ठुलै नै ड्रममा, यो सबै ठुलै ड्रममा बोकेर ल्याएको नि हामीले।
हजुर हजुर हजुर।
यो चाहिँ पछि राखेको यो स्ट्याचु चाहिँ होइन, यो तपाईँ टाकटुकै हामीले घरबाट बोकेर ल्याएको। यो तपाईँको धरानमा जति पनि सबैले डोनेट गर्नुभएको, यो धरानमा त रोपेर राख्नु हुनेले सबैले, यिनीहरू मात्रै सानो सानो बिरुवा यो चाहिँ अझै सानो सानो बिरुवा थियो, माटो राम्रो भएर।
चिल्ड्रेन पार्क थियो त
हजुर चिल्ड्रेन पार्क यहाँ माथि हो। यहाँ यो तपाईँ चाहिँ यो पुल बोकेर तलदेखि लिएर यहाँ हामीले राखेको
हजुर हजुर।
यो मेरो मिसेसले घरदेखि यति राम्रो घरदेखि ल्याएर यो चाहिँ घरदेखि ल्याएर रोपेको, उसको हात अहिलेसम्म।
ए हजुर, ए हजुर, ए ऊ बेला है सम्झना, उहाँको सम्झना।
हजुर हजुर, घरदेखि आफैले ल्याएर रोपेको उसले बिचरा।
त्यो बेलामा यो एउटा घरमा राख्यो एउटा चाहिँ, अनि यहाँको लागि लैजाउँ राम्रो देख्छ भनेर लिएर राखेँ।
स्पेसल केयर गर्नुपर्ने रहेछ।
हजुर, यो तपाईँको हामीले काँधरै बोकेर ल्याएर राखेको यहाँ। यो हामीले खनेको यो पोखरी।
ए हजुर।
यो माछालाई के माछा भन्छ?
यो अब खोइ डेकोरेसन माछा होला यो, तपाईँको विदेशतिर त खाँदो पनि रहेछ, यतातिर हाम्रोतिर चलन नभएर तपाईँको यहाँ हेर्नु न कम्ती फैलाइसकेको छ।
पहिले रहेछ त माछा राम्रो है
हो, यो हामीले उ गरेको नि त, खनेको हो नि त यो पोखरी त हामीले तपाईँ हातले खनेको।
ए गोल्डन पनि रहेछ एउटा, गोल्डन एउटा दुईवटा
हजुर, गोल्डन रहेछ। ए ए राम्रो हो नि त गोल्डन त होइन।
गोल्डन राम्रो एकदम।
यो हाम्रो गोपालजीको फेरि सबै यो तपाईँ चाहिँ डिजाइन। यो हेर्नु त, यो अलिक लाछा लुछो गरेर काटेछ नि हाम्रो गोपालजीले काट्ने भएर हाम्रो योमा ढुङ्गामाथि रोप्नु भएको गोपालजीले। यत्रो यत्रो रोपेको नि, यत्रो यत्रो थियो गोपालजीले हाम्रो
ए
भनेपछि ढुङ्गामा पनि कोरेर
डिजाइनको। हेर्नु न गोपालजी।
डिजाइनरजीले
हजुर, यो तपाईँको यत्रो यत्रो सानो सानो रोपेको हामीले यहाँसम्म चाहिँ आएको थियो कुनै कुनै लहरा। अहिले तपाईँको हेर्नु त यहाँ यो के अरे रोज टनल भइगयो त होइन त, त्यही नै बनाएको बनाउनु चाहिँ हामीले नै हो।
लानेको। हजुर
यो तल आउँथ्यो, यो जति पनि यो चौतारीहरू तल आउँथ्यो, हामीले बोकेर यहाँसम्म ल्याउँथ्यो।
हजुर।
यो सबै
बोकेर यता उयो गर्नुभएको।
बोक्यो हजुर, काँधमा बोक्यो ल्यायो। सचेत धरानी त तपाईँ चाहिँ डरलाग्दो टिमकै हल साह्रो मिल्ने के हाम्रो।
हो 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 हो
अनि 20वटा वडा अध्यक्षले तपाईँ चाहिँ हर कार्यपालिका बैठकलाई चाहिँ तपाईँ चाहिँ नबस्ने भन्दाखेरि अनि मिलाउने नै हामी नै हो नि, तपाईँको
धरानी।
हजुर हो हो।
सचेत धरानी नै हो। यही हो चिल्ड्रेन पार्क। यिनीहरू चाहिँ खराब भएको होला सर,
यो खराब भएको रहेछ है।
यो चाहिँ खराब भएको होला।
ए
यसको यो बस्ने गएको रहेछ, यो बिग्रेको रहेछ यही।
यो चाहिँ बस्ने त छैन रहेछ, गएको रहेछ है।
हजुर हजुर,
अनि यो चाहिँ के गएको रहेछ त? ए भाँचिएको रहेछ त्यो।
भाँचिएको रहेछ, यो भाँचिएको रहेछ, यो भाँचिएको रहेछ।
भनेपछि यो निवर्तमान मेयर माननीयज्यू हुँदाखेरि भाँचेको होइन यो।
होइन, यो भर्खरै भाँचिएको रहेछ।
होइन, यो रहेछ भाँचिएको रहेछ,
हो, यो यस्तो चाहिँ तपाईँ चाहिँ यहाँको जो हुनुहुन्छ ड्युटी होइन, उहाँहरूले इन्फर्म गर्ने नगरलाई चाँडै।
मर्मत गर्नुपर्ने रहेछ। हजुर हजुर
अनि यो जहाँ खोलेको छ बाढीले त्यो ठाउँ
हजुर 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 हजुर,
हजुर। यो चाहिँ मर्मत गर्नुपर्ने हो कि अर्को चाहिँ रिप्लेस गर्नुपर्ने रहेछ नि? यो चाहिँ खासै गरिकन
यसलाई मर्मतै गर्नुपर्छ। यो तल हाम्रो दिपक भाइलाई थाहा छ, उसलाई सोधेर अहिले भरे भनिहाल्नुपर्छ त्यो भाइलाई।
हजुर।
हाम्रो दिपक भाइ छ एसडिएस रक गार्डनको सबै फलामको कामहरू उसले नै गरेको बिचरा, त्यो भाइ पनि एकदम मिजासिल।
ए हजुर।
कार्यपालक प्रमुखलाई एकचोटि भेटेर यो बारेमा जानकारी गराउँदा
माथि चाहिँ माथि पनि
हो, त्यो पनि हो, उहाँलाई थाहा नहुनु पनि सक्छ होइन।
एकपटक गरौँ न। यो चाहिँ के रहेछ नि नानीहरूको?
नानीहरूको खेल्ने तल भित्र पसेर खेल्नेहरू यो यता भयो भने जाउँ र जाने।
ए हजुर हजुर हजुर। यहाँ यो यहाँ एक चरण चाहिँ हेरौँ हजुर।
ए ए ए हस्,
धरान।
यो के अरे स्वामी भोजपुर लाने भन्दै थियो एकजना दाइले, म बनाउनु पऱ्यो भन्दै थिएँ, फेरि आउनु भएन।
ए यो हजुर। ए हजुर।
यहाँ रोपेको यहाँ हेर्दै तिर आउनु भएछ यो स्वामी।
अँ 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 यो चाहिँ यो फुटेको रहेछ यहाँनिर।
फुटेको रहेछ सब।
ए
धेरै मर्मत गर्नुपर्ने होला।
हो रहेछ, चेन्ज गर्नुपर्ने रहेछ धेरै। यहाँ त नानीहरूलाई ऊ के अरे चोट लाग्नु सक्छ।
हजुर हजुर। चोट लाग्न सक्छ।
यो त कुनै नै रहेछ।
ए यो पनि चेन्ज गर्नुपर्ने रहेछ, यो पनि चेन्ज गर्नुपर्ने रहेछ, नानीहरूलाई चोट लाग्छ यो चाहिँ।
यो चुटे फुटेको रहेछ।
हो यो
यो के अरे एकपटक म पनि भिडियो गर्छु है त।
हस् हस्,
पर डेको टिकटबाट आम्दानी राम्रो रहेछ, त्यसैले गर्दाखेरि पुगिहाल्छ।
हो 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 परेन अब, किनभने एसडिएस रक गार्डनमा घुम्नु आउनुहुने पर्यटकबाट आएको बजेटबाट नि यसलाई चाहिँ चाँडै तपाईँ चाहिँ रिपेयर गर्नुपर्ने हुन्छ, किनभने नानीहरूलाई चोटपटक लाग्यो भनेदेखि उहाँहरूले अब एउटा बिल काटेर पसेको हुन्छ होइन, भोलि गएर।
नगरमा बजेट छैन भन्नु परेन होइन। उहाँहरूको लागि त यो त अन्याय पनि हो नि, टिकट काटेर बसेपछि अब यस्तो ठाउँमा त खेल्नु होइन, यो त अलिक बेइज्जत पनि हो पैसा लिएपछि।
हो एकदम टिकट चाहिँ काटेर पर्ने। हो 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 एकदम एकदम हो। अनि यो बिरुवाहरू हामीले नि रोपेको सचेत धरानी सम्मेलन नि यो खालको यो चाहिँ भेरेटारमा आएको थियो।
एकदम राम्रो। हजुर हजुर।
भेरेटारतिर हामीले वृक्षारोपण गऱ्यौँ नि, त्यो बेलामा आएको थियो। यो चाहिँ बदम अरे के, हाडे बदम अरे।
ए अँ ए हजुर हजुर।
यो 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 हजुर, यो माथि छ, यो मैले नि रोपेको यो छेउतिर यो माथि।
हजुर
अनि हामी सचेतको धरानी सम्मेलन नै माथिदेखि ल्याएर यहाँ रोपेको क्या हामीले।
हजुर। ए हजुर।
यो चाहिँ महँगो खालको बिरुवा भनेर चाहिँ यहाँ रोपेको हामीले। माथि अब के अरे सेभ नहोला, संरक्षण नहोला भन्ने खालको भएन पनि लास्टमा जो भने त्यही भएको छ अहिले भेटारमा तपाईँको। त्यहाँ महँगो महँगो बिरुवा ल्याएर रोपेछ नि त्यहाँ।
माथि।
हजुर, डोनेट थुप्रोले डोनेट के अरे गर्नुभएको नि त तपाईँ चाहिँ बिरुवाहरू त्यो बेलामा माथि पनि तपाईँ जाने हामीले रोपेको थियौँ।
हो हो
यो माथिसम्म निस्क्यौँ अनि उता र यसो झरौँ होइन।
हुन्छ एकताल, किनकि राम्रो छ यो अरू भिडियोहरू।
यो तपाईँ श्रमदानबाटै हो नि त हामीले गरेको।
हजुर, यो कति इन्च?
पानी सुन्नु त हो सल ल ल ल 20 कति इन्ची होला यो?
यो 8 इन्च कति?
20 इन्च होला कि कति हो?
8 10।
म त फेरि त्यति
पुरै आवाजै आउँदो रहेछ है।
आवाज हो हो हजुर।
हो नि, खोलै जस्तो आएको छ नि त्यहाँ, हेर्नु न पानी बगिरहने 24 आवर यो पानी फेरि
भनेपछि हिउँदोमा पनि यो पानी आइरहन्छ
हो। तर तपाईँको त हिउँदो बर्खा तपाईँ 24 आवर। यो सबै डोनरहरूले बिचरा गर्नुभएको, यहाँ अलिकति कर्मचारीहरू आइपुग्नु भएको रहेछ, गर्दै हुनुहुन्छ गर्नु त।
यो अब यहाँ चाहिँ अब यो के भन्ने, बरु यहाँ कङ्क्रिट बनाउन सकियो भने पनि बेटर हुन्थ्यो होइन?
हो हो, एकदम राम्रो हो
यो किनकि बस्नलाई एकदम योग्य कङ्क्रिट बनाउन पाएको भए।
हो हो हजुर।
हजुर
यहाँ तपाईँको सचेत धरानी समूहले काम गर्नु सुरु गरेपछि धेरै आफ्नो पितृहरूको लागि तपाईँ चाहिँ यसरी राख्ने ठाउँै नभएर कतिले तपाईँ चाहिँ राख्नै पाउनु भएन, ठाउँै नभएर त यता ल्याएको त हेर्नु त उपरसम्म छ।
हजुर हजुर।
यो ठाउँ नभएर नै हो यहाँसम्म आइपुगेको। यहाँ चाहिँ ठुलो सिरिज थियो हामी हुँदैखेरि।
ए हजुर, यो चाहिँ काट्नु भएको रहेछ सामना गरेर।
हजुर हजुर, नगरसँग समन्वय गरेर वनसँग समन्वय गरेर त्यहाँदेखि यसलाई चाहिँ तपाईँ चाहिँ अलिक बुढो थियो नि त, भोलि पर्सि तपाईँको यहाँ घुम्नु आउनु हुनेहरूलाई तपाईँ हाँगाले झरेर लाग्यो भने त समस्या हुन्छ होइन।
हजुर।
अनि त्यो भएर
गजब देखिँदैछ है पुरा।
गजब।
हो है तपाईँको यो अब भन्दा अप्ठ्यारो लाग्छ, एउटा बगरलाई चाहिँ डलर तपाईँ चाहिँ कसरी बनाएको छु भन्ने कुरो चाहिँ यो देशले पनि अनि सारा सचेत महानुभावहरूले चाहिँ यो मूल्याङ्कन गर्नुभएको छ, त्यो नै खुसी लाग्छ। जो सचेत हुनुहुन्न उहाँहरू त अब तपाईँ जहिले नै अन्धो नै हो उहाँहरू चाहिँ।
हजुर,
यो आँपहरू सबै फल्छ, कलमी हो नि त। हजुर यतातिर हजुर फलिरहेको छ कति त तपाईँको चाहिँ अस्तितिर फलेको थियो कि यो आँपहरू, यो सानो सानो हुँदाखेरि नै फलेको थियो, के अरे कलमी चाहिँ फलिहाल्दो रहेछ नि त।
यो साइजमै फल्छ होइन त? हजुर हजुर। हजुर हजुर। ल, यसरी छ यतातिर यहाँ।
अनि यो खालको फुल चाहिँ माथि त्यो तपाईँको आरा धरानमा निकै फैलाएको थियो, त्यहीँले त्यो इटरीको साथीहरू श्रमदान गर्ने आउने दिनमै ल्याएर हामीले लगाएको, सबै फैलिएन कि, धेरै ठाउँ रोपेँ, यहाँ यो पर यहाँ रोपेको, यहाँ चाहिँ अलिकति भएछ।
हजुर।
यो भयो भने चाहिँ यो माटो बग्ने सम्भावना चाहिँ कम्ती हुँदो रहेछ कि पानी पर्दाखेरि।
हो हो, ए हजुर हजुर।
हजुर यो चाहिँ विजयपुर बनाएको हामीले,
ए धरान 14को विजयपुर
ए हजुर, ए हजुर हजुर,
यो ऊ भएर डाँडा भएकोले कारणले।
ए हजुर हजुर हजुर।
होइन? सरको त पछाडि टी सर्टमा आफ्नै फोटो पनि रहेछ त हौ।
ए हजुर, यो विरोध आयो कि पहिला म सुरु सुरुमा श्रमदान यही ड्रेस लाएर गर्थेँ, त्यतिखेर चाहिँ विरोध आएन। जब पार्टी खोलेर तपाईँको सङ्गठन विस्तारमा गएपछि चाहिँ विरोध आयो कि, अनि त्यो ड्रेस धोएको बेलामा बरु आफ्नै लाएर हिँड्थ्यौँ भनेर नि।
ए हजुर, ए हजुर।
यो श्रमदानको टी सर्ट होइन त?
यो श्रमदानको होइन हजुर, मैले आफ्नै बनाएको। यो विरोध आएपछि यता चाहिँ के अरे उता फर्केको बनाएको छु होइन, यता फर्केको बनाएको छु पछाडि।
हो हो हजुर
तपाईँको पो रहेछ यो त, श्रमदानको भन्दा
हजुर हजुर।
तपाईँ पनि क्रिएटिभ मान्छे रहेछ नि।
यो तपाईँको केही थिएन हौ, तपाईँको यो सम्झिँदाखेरि म अहिले के गरेँ के हुँदैन रहेछ भन्ने खालको उदाहरण के, केही पो थिएन यहाँ त।
हो हो,
ए त्यो पाखाहरूलाई यसो खनिन्थ्यौँ हामी,
हजुर हजुर, यस्तो राम्रो है।
यसो हजुर पाखाहरूलाई खनिन्थ्यौँ होइन।
हजुर
सब तपाईँको डिजाइनमा चाहिँ हाम्रो गोपालजी अनि हाम्रो सचेत धरानीको भनौँ न समूहको हाम्रो मेहनतिलो साथीहरू सब जति पनि हुनुहुन्छ।
हजुर।
यो पाम चाहिँ धेरै रोपेको थियौँ, यो कसको नाममा रोपेको थियौँ कि हामीले आफ्नो आफ्नो नामको है भनेर रोपेको थियौँ, कतिको नामको चाहिँ छैन कि, कति एक दुई तिनवटामा चारवटा मात्रै रहेछ एउटा।
तपाईँलाई पनि अहिले श्रमदानमा आउँदा आउँदा धेरैले चिन्छ नि त।
ज्ञानु सरलाई पनि
श्रमदानमा आउँदा आउँदा हजुर अब धेरैले भन्दा पनि निकै धेरैले
सबैले।
फोटो पो खिच्छ त तपाईँसँग।
एकदम हाम्रो के अरे अध्यक्षज्यू पछिको फोटो खिच्ने भिड मसँगै हुन्छ त्यो खुसी लाग्छ।
सेलिब्रेट।
यहाँ हेर्दै यहीँको यो रोप्दाखेरिको यो यस्तो पाखा, यो रोप्दाखेरिको यो यस्तो पाखा थियो कि यो हजुर, यो हजुर यो रोप्दाखेरिको यो बाँस तल भाटभटेनी छेउदेखि यतापट्टिको घरको एकजना नाम मैले भुलेँ, उहाँहरू हुनुहुन्थ्यो, त्यहाँदेखि लिएर रोपेको यो बाँस, हामीले पनि रोपेको यो हजुर भाटभटेनी छेउको हजुर एकजना को हुनुहुन्थ्यो नाना, उहाँकोदेखि ल्याएर रोपेको यो।
ए यस्तो भएको थियो अहिले त। यो बाँस भाटभटेनीको छेउको मान्छेबाट।
एउटा चाहिँ मर्ला जस्तो भएको थियो तलबाट, तर मरेन,
ए हजुर हजुर।
अलिक रोप्नु नजाने। तर म चाहिँ फेरि अलिक सचेत धरानी समूहको खेतीपाती अथवा एग्रिकल्चर त अब त्यति आउँदैन, तर पनि खेतीपाती गरेको मान्छे बाँसहरू रोपेकोले गर्दाखेरि आइडिया चाहिँ बिरुवाहरू रोप्नु चाहिँ मेरोमा पनि फेरि अलिकति थियो कि, किनकि बाँस रोपेपछि त पुरा खिच्नु पऱ्यो नि त।
हो।
अनि त्यो एउटा चाहिँ अलिक एकजना हामीको साथी अलिक त्यति एक्सपिरियन्स नभने रोप्नु भएको थियो, त्यो चाहिँ मऱ्यो होइन, अरू चाहिँ झाग्यो कि सबै त्यो खाँदेको छ कि।
ए हजुर हजुर। ए यो अर्कै खालको बाँस रहेछ, डेकोरेटिभ।
अर्कै हजुर यो डेकोरेसन खालकै हजुर, गाउँ गाउँमा चाहिँ रुपी बाँस बस्ने यहाँ
हजुर हजुर।
हाम्रो गाउँघरतिर त यस्तो बास हुँदैन नि।
हुँदैन हुँदैन, डेकोरेसनको लागि।
हुँदैन हुँदैन, यो हुँदैन हजुर, यो हुँदैन।
यो प्रवेश सर, यो ठाउँको सम्झना आयो, यो ठाउँको सम्झना आयो, फोटो लिएको कुरा यो ठाउँमा।
यो हाम्रो छोरी चेलीहरूले
कुलदीप चामलिङ र मेरो इपार त मिलेको थियो, लास्टमा त दाजुभाइ रहेछ,
ए ए ए होइन के अरे हडा के अरे हुमदुङ छा हुँदैछ नि हो नि,
होमलिम चाहिँ रहेछ, वंश एउटै रहेछ। उहाँ सार्केमाको रहेछ, म तल
के अरे उनीहरू उदेखि नै आएको हो कि, के अरे हलेसीदेखि आएको नै हो कि?
हलेसीकै रहेछ नि दाजुभाइ हाम्रो थाक पार्नुपर्छ।
हो हो यता नि हमदिङ छा हुन्छ, कसरी थाक नपार्नु हो नि?
उहाँ अलिक सानैमा झर्नु भएको रहेछ।
हो होइन, उता उतिर नि कार्तिकेमा आएको हाम्रो ऊ मातिम र कार्तिकेमा छ नि त हमदिङ छ, मेरो साथ भए पनि हमदिङ छ नि हो।
ए
साइनो केलाउँदै जाँदा चामलिङहरूले पुटुको पाइँदैन भन्छ है।
हो अनि चाउचाउ हो नि त हाम्रो साइनो त। यो स्वामी चाहिँ अलिक ठुलो बढाएको छैन। यो तपाईँ चाहिँ यो गेटदेखि मैले यहाँदेखि ढाडमा बोकेर यहाँसम्म ल्याएको।
कुन साइजको थियो दाजु?
यो स्वामी यत्रै नि थियो, यो त्योभन्दा ठुलो बढेको छैन।
ए अँ ए अँ
आमा ढाड झन्डै भाँचेको नै, मान्छेले मलाई कराएर के अरे फुर्किनु हुँदैन, त्यो ढाड जान्छ भनेर होइन।
अँ
हाम्रो बन्द भइसक्यो कि यहाँ त
मन
बन्द भएछ, पारीबाट जाउँ अब हामी।
बाहिरबाट चाबी छ, ल ठिकै छ।
हजुर हजुर यो तपाईँको हाम्रो एसडिएस समूहको हाम्रो सचेत धरानी समूहको अध्यक्ष निरजजी हुनुहुन्छ। उहाँको बाबाको स्मृतिमा चाहिँ तपाईँ चाहिँ उहाँले सबै गेटहरू बनाउनु भएको चिन्नुहुन्छ होला निरज चिन्नु चिन्नु
राम्ररी चिनजान भएको छैन, बस्नुपर्ने छ।
उहाँ के अरे जस्तो छ।
कति समयभित्र यो निर्माण भयो ज्ञान सर?
यो लाग्यो हजुर, झन्डै एक साल डेढ साल नै लाग्यो हजुर, झन्डै लाग्यो।
1.5 साल।
किनभने अब हामीले चाहिँ यो बेलुका आफ्नो घरमा काम सकेर अनि त्यहाँदेखि आएर मात्रै गरेको नि त, यो श्रमदान त तपाईँ चाहिँ सचेतले मात्रै गरेको नि त। यो त के अरे पारी स्वतन्त्र नागरिक समाजले गर्थ्यो, हामी यहाँ गर्थ्यौँ होइन।
ए अँ
पारी धेरै पछिबाट सुरु गर्नुभएको, तर चाँडै निर्माण गर्नुभयो उहाँले चाहिँ। हामीले चाहिँ तपाईँ चाहिँ धेरै निकै लङ टाइमै लाग्यो यो। यो हाम्रो गोपालजीकै डिजाइन हो।
राम्रो।
यो माथि के अरे ढुङ्गामाथि रुख रोप्नु भएको छ, यो र यो ढुङ्गामाथि हो रुख, यो ढुङ्गामाथि छ हजुर।
ए यिनीहरू हो। ए अँ
ढुङ्गामाथि पनि
हजुर ढुङ्गामाथि हजुर। उहाँ हुँदा चाहिँ तपाईँको यो सबै कटिङहरू काट्नु मिलाउनु हुन्थ्यो कि, अब हामीलाई त्यति आइडिया थाहा थिएन। अनि कहिले कहिले कचियाले खुकुरीले झ्यामझुम दिन्छ, त्यो अलिक नराम्रो देखिँदो रहेछ क्या त्यसरी काट्दा चाहिँ। यो बाँस ठुलो थियो,
यो अहिले चाहिँ के उ गरेको हो क्या, चिम गरेको होला?
यो अलिक हजुर हजुर, यो अमला यत्रो सानो थियो, यत्रो ठुलो भइसकेको छ।
हजुर। ए छाटेको।
यो त फल्नु थाल्छ अब अलिक पछिदेखि। यहाँ एक साल तपाईँ जाने पुरै सयपत्री फुल मात्रै फुलाएको थियो, फेरि तिहारमा सबैले टिपेर बाँडेको थियौँ।
यहाँ है, यहाँको फुलहरू त बेच्नु चाहिँ पाइँदैन होइन?
पाइँदैन हजुर हजुर। यो सयपत्री फुलहरू तपाईँ जाने हाम्रो भनौँ न माननीयज्यूको सोच चाहिँ आफै उत्पादन गर्ने, किन्नु नपरोस् होइन,
हो हो,
मतलब छिमेकी राष्ट्रबाट ल्याउनु नपरोस्, छिमेकी राष्ट्रबाट तपाईँ चाहिँ पैसा तिरेर किन ल्याउने, आफैले तपाईँ चाहिँ उत्पादन गरौँ न भन्ने सोच के उहाँको छ कि।
तिहारमा चाहिँ पुग्ने गरी चाहिँ उत्पादन होस् भन्ने कुरा। आयात नगरौँ भन्ने। हजुर हो हो।
अनि ऊ त्यहाँ पनि खोलेको रहेछ है।
हो त्यो हो त्यो हो, यो दुईवटा यो चाहिँ तपाईँ चाहिँ पम्प कङ्क्रिट के अरे ट्याक्कैसँगले ढलान गरिहाल्नुपर्छ। यो चाहिँ गरेन भने यसपालिको बर्खामा अझै जोखिम हुनसक्छ कि।
यो लड्यो भने त बर्बादै हुने बर्बादै।
हो हो हो, मान्छे ब्याक गर्नु मेरो भाइ।
राति चाहिँ कति बजीसम्म हो यहाँ?
राति अब यो बन्द भइसक्यो, ड्युटीहरू अब आउनुहोस् है भन्नु आइसक्यो। हामीलाई निम्तो दिन आएको भयो नि, निम्तो दिन आएको। ए यही तलबाट निस्क्यौँ होला।
हजुर यतैबाट।
ल बहिनी हामी लाग्यौँ।
हस् हजुर हुन्छ,
कसले बिदा माग्ने? ल आजलाई यति नै भयो।
हजुर ल, अब अहिलेसम्मको हामीले जति पनि भनौँ न ठाउँहरूको लागि जे जति बोलेका छौँ यो सही सत्य बोलेका छौँ।
ल बिदा माग्नुहोस् हजुर।
कुनै तपाईँ चाहिँ एआई होइन, कुनै तपाईँको कटपिट छैन, कटपिट हुँदा पनि कोही फरक पर्दैन। र नगर प्रमुख जो तत्कालीन नगर प्रमुख हुनुहुन्छ, हामीले गलत के अरे कुनै कुरोहरू पनि बोलेको छैन। हजुरहरूको एउटा दायित्व बन्छ, हामी जनताको लागि तपाईँहरू जो पनि होस् जनताको लागि त्यहाँ तपाईँ चाहिँ एउटा टाउके भएर बस्नुभएछ। यो कुरोहरू तपाईँको चाहिँ हामीले अहिले नै संरक्षण गरियो भनेदेखि, बेलैमा संरक्षण गरियो भनेदेखि आउने दिनहरूमा धोका हुँदैन होइन। अब ठुलो भइसकेपछि त फेरि गाह्रै हुन्छ नि त। त्यस हुनाले आजको लागि लौ बिदाबारी।
हजुर हजुर हजुर।